घरमा केही एउटा शुभ कार्य आउँदै गरेको कुरा त हजुरहरूले थाहा पाइसक्नु भएको छ। यही सोचेर म पनि आजकल बिस्तारै अलिअलि गर्दै घरका साना साना कामहरू समेट्ने कोसिस गरिरहेकी छु। अहिलेको समय मेरो लागि त्यति सजिलो छैन, अति कठिन समय जस्तै लाग्दैछ आफूलाई। एकातिर घरमा आउँदै गरेको त्यो शुभ दिनको तयारी, अर्कोतिर बाबाको स्वास्थ्यको चिन्ता, मन कहिलेकाहीँ निकै भारी हुन्छ। तर जीवनमा जिम्मेवारीहरू यस्तै हुँदा रहेछन्। परिस्थिति जस्तो भए पनि अघि बढिरहनु पर्दो रहेछ। साँचो भन्नुपर्दा अहिले शरीरले पहिले जस्तो ठुलो ठुलो काम गर्ने ताकत दिएको छैन। थकान छ, कमजोरी छ, तर जस्तो भए पनि हार मान्नु चाहिँ हुँदो रहेनछ। आज पनि बिहान उठेर खानापिनाहरू बनाई खाई गरिसकेर सबै थोक धन्दापातहरू सकेपछि चाहिँ म किचन सफा गर्छु भनेर सोचेँ। किचनको स्लेब भित्ताहरू निकै गन्दा भएका थिए, धेरै दिन भएको थियो समय दिन नपाएको, त्यसैले आज डिप क्लिनिङ गर्ने सोच बनाएँ। काम सुरु गर्दा त ठिकै थियो, अलिकति एनर्जी पनि थियो, तर बिस्तारै काम गर्दै जाँदा शरीर निकै थाक्दै गयो। बिचबिचमा बस्नु जस्तो भयो, आराम गरौँ जस्तो पनि लाग्यो। फेरि मेरो अर्को मनले भन्यो, त्यस्तो गर्नु हुँदैन, घरमा शुभ कार्य आउँदैछ, सके जति आफ्नो हातले पनि तयारी गर। त्यसैले थाकेको शरीरलाई पनि सम्झाउँदै बिस्तारै काम गरिरहेकी छु। कहिलेकाहीँ जीवनमा शरीर एकदमै कमजोर हुँदो रहेछ, परिस्थितिले पनि थकाउँदो रहेछ, तर मन बलियो भयो भने हामी धेरै कुरा सहन गर्न सक्दा रहेछौँ। घर सफा गर्दा गर्दै मनमा एउटा कुरा आउँछ, शुभ कार्य भनेको केवल एउटा दिन मात्र होइन, त्यो दिनको लागि गरिने मेहनत, माया र भावना पनि हो। आज थकान धेरै छ, तर मनमा सानो खुसी पनि छ, किनकि घर बिस्तारै तयार हुँदैछ र त्यो आउने दिन शुभ दिनको प्रतीक्षा पनि अझ सुन्दर हुँदैछ। र अर्को कुरा, यसरी कामहरू गरिरहँदाखेरि दिमाग पनि दौडिरहेको हुन्छ। घर सफा गर्दा गर्दै मनमा धेरै कुरा पनि आइरहन्छन्। बाबा छिटै पूर्ण रूपमा निको हुनुहोस् भन्ने प्रार्थना पनि गरिरहेकी हुन्छु म, किनकि परिवार राम्रो हुनु नै सबैभन्दा ठुलो खुसी हो। घरको काम गर्दा गर्दै पनि मनमा नै भगवानलाई सम्झन्छु, सबै कुरा राम्रो होस्, घरमा शान्ति रहोस् र त्यो आउने शुभ कार्य पनि राम्रोसँग सम्पन्न होस्, यही नै चाहना छ। एकदमै हरदम हर क्षण यही प्रार्थना छ। एकातिरबाट खुसी पनि लाग्दैछ, किनकि घर बिस्तारै सफा हुँदैछ, वातावरण पनि बदलिँदैछ र त्यो आउने शुभ दिनको प्रतीक्षा पनि अब दिनदिनै सकिँदै जानेछ। जीवनमा यस्तै साना साना मेहनत र भावनाले नै ठुलो खुसीका दिनहरू तयार हुँदै जाँदा रहेछन्। दिन सधैँ एकैनास हुँदैनन्, आज यस्तो दिन छ त भोलि केही न केही बदलिएर आउनेछ। त्यही सोच, त्यही चाहना राख्दै मनलाई दह्रो बनाउँदैछु। आजको भ्लग घरका सानातिना कामहरूबाट सुरु गरेर त्यस्तै कामहरूबाटै समाप्त गर्दैछु। मेरा एकै दिन जति पनि भ्लगहरू बनाएकी छु सबैजनाले धेरै माया आशीर्वाद दिइरहनु भएको छ, राम्रो लाग्दैछ मलाई र यो भिडियोमा पनि त्यसरी नै माया दिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरू समक्ष।